संसदको हिउँदे अधिवेशन आह्वान भएसँगै सभामुख देवराज घिमिरेको चटारो बढेको छ। माघ 18 गते सुरु हुने संघीय संसदको दुवै सदनको बैठकलाई प्रभावकारी बनाउन उनी दैनिक जसो सत्ता र प्रतिपक्षी नेताहरूसँगको छलफलमा जुटिरहेका छन्। आइतबार सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छुट्टा छुट्टै भेटघाट गरेका सभामुख घिमिरे सोमबार पनि दुवै पक्षका नेताहरूसँग सामूहिक छलफलमा जुटे। मंगलबार पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने तय भइसकेको छ। संसदको हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही दिन अघि मात्र सरकारले अध्यादेश ल्याएपछि विपक्षी दलहरू आक्रोशित बनेका छन्। प्रतिपक्षी दल अध्यादेशको विपक्षमा संसदमा चर्को आवाज उठाउने तयारीमा छन् भने सत्तापक्ष त्यसको बचाउमा प्रस्तुत हुने तयारीमा छ। सरकारले अधिवेशन छलेर ल्याएको अध्यादेशले संसद बैठक गरमाउने अवस्था देखेको काङ्ग्रेसले अध्यादेशबारे प्रशिक्षण नै दिएको छ। अध्यादेशप्रति शेखर कोइराला लगायत काङ्ग्रेसका नेताहरूले बाहिर असन्तुष्टिको आवाज उठाइरहँदा सत्तापक्षकै सांसदहरू सरकार विरुद्ध जाने डरले काङ्ग्रेसले पार्टी नेतामाथि दबाव बढाएको छ। सत्ता गठबन्धनसँग 2/3 बहुमत भएकाले संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्ने गरी सहजीकरण गर्ने र नयाँ विधेयक ल्याएर फास्ट ट्र्याकमा कानुन निर्माण गर्ने सरकारको दाउ छ। प्रधानमन्त्री केपी शर्मा ओली भने सदनमा आरोप प्रत्यारोप भन्दा पनि नीतिगत बहस होस् भन्ने चाहन्छन्। यसका साथै सत्तापक्षका नेताहरू रक्षात्मक हुने रणनीतिसहित हिउँदे अधिवेशनमा प्रस्तुत हुने तयारी छ।
अन्य विषयहरू पनि केही समस्याका कुराहरू अघिल्लो संसददेखि आएका केही विषयहरू छन्, त्यो विषयमा सत्तारूढ दलको धारणा चाहिँ के हो भन्ने कुरा उहाँले जान्न चाहन्छ। हामीले त्यो विषयमा चाहिँ हामी हाम्रो नेतृत्वसँग पनि कुरा गर्छौँ र चाहिँ के छ भने हामी आपसमा सल्लाह गरेर त्यो विषयमा हामी निर्णय दिन्छौँ।
संसद एउटा रचनात्मक सृजनात्मक बहसको राष्ट्रिय नीतिहरू निर्माणको एउटा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलो हो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्था त्यो ओजका साथ काम गर्ने सामर्थ्य निर्माण होस्, यसको लागि प्रमुख दुई दलका मुख्य लिडरसिपले चाहिँ ख्याल गरोस्।
सरकारले अधिवेशन बोलाउन ढिलो गरेको भन्दै विशेष अधिवेशनको माग राखेको प्रतिपक्ष भने संसदमा आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा छन्। मिनी संसद पनि भनिने प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा अहिले सत्ता र प्रतिपक्षीको जुहारी नै चलिरहेको छ, जसले संसद अधिवेशन सञ्चालनपछि सत्ता र प्रतिपक्षीबीच कस्तो भिडन्त हुनेछ भन्ने कुरा समेत पूर्व सङ्केत गरेको छ। गएको 6 महिनामा ओली सरकार बनेदेखि नै भएका अपराध, भ्रष्टाचारको प्रमाण र तथ्यसहित प्रस्तुत हुने तयारीमा नेकपा माओवादी केन्द्र छ। ओली सरकारले विकास निर्माणमा गति दिन नसकेको बेलामा 6 महिनामा नै बढेको 1.5 खर्ब ऋणको हिसाब खोज्नेतर्फ माओवादी जुटेको छ। कानुन निर्माण गर्ने क्रममा सरकार गम्भीर नरहे प्रक्रिया अवरुद्ध हुने अर्का प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चेतावनी छ। यी बाहेक संसद र समितिहरूमा भएका विधेयकहरूलाई पास गराउन पहल गर्ने बताएको प्रतिपक्षीहरू आफ्नो भूमिकामा कुनै कमी कमजोरी हुन नदिने गरी जुटेका छन्।
हाम्रो पुरानो भाषामा कन्दनी समेत नखोलेर जो गतिविधि गरिरहेछ जनताले थाहा पाउने गरी, जनतालाई सूचित हुने गरी हामीले के गर्नुपर्ने हुन्छ, संसद मार्फत नै सिधा आँखामा आँखा जुदाएर ओलीजीलाई हामीले भन्ने तात राख्छौँ कि तपाईँले फलानु केसमा यति कमिसन खानुभएको छ, फलानु केसमा यो काम गर्नुभएको छ, यो अध्यादेश होइन बिचौलिया देश ल्याउनु भयो, बिचौलिया भूमाफिया र दलालहरूलाई चाहिँ क्लिन चिट दिन, सफाइ दिन ल्याएको अध्यादेश हो। 5 खरब 30 अरब चाहिँ असुल पर विरुद्ध छ सार्वजनिक लेखा समिति सिधै महालेखा परीक्षकलाई यो अधिकार दिने भनेर त्यो सबैलाई के भन्दा क्लिन चिट सफाइ दिन ल्याएको अध्यादेश भन्छ। यो सबै गलत नियत, गलत उद्देश्यले राष्ट्र र जनताको हुर्मत लिने, राष्ट्र र जनता विरोधी गतिविधि जो गरिराखेको छ त्यसको हामीले भण्डाफोर गर्छौँ, संसद मार्फत गर्छौँ।
सरकार गम्भीर भएन भने कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई, हामी त तपाईँसँग छौँ, कानुन निर्माण गर्ने कुरामा हामी त्यो कानुन निर्माण गर्न नै आएका हौँ, तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानुन निर्माण प्रक्रिया अगाडि जाँदैन। तसर्थ सामान्यज्यूले अलिकति सत्ता पक्षसँग अलि बढी कुरा गर्ने हो कि भन्ने मेरो सुझाव रह्यो।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सडक सङ्घर्षको घोषणा गर्दै आक्रामक देखिँदा सदनभित्र पनि त्यही ढङ्गले प्रस्तुत हुने तयारीमा छ। अध्यादेशसँगै सहकारी ठगी प्रकरण र रवि लामिछानेको मुद्दालाई समेत प्रतिपक्षीले बलियो हतियारको रूपमा प्रयोग गर्ने भएका छन्। माओवादीको जनयुद्धलाई एमाले हिंसाको संज्ञा दिँदा तनावको स्थितिमा संसदको बर्खे अधिवेशन अन्त्य भएको थियो। अहिले हिउँदे अधिवेशन सुरु हुन लाग्दा पनि सत्ता र प्रतिपक्षी आम्ने सामनेको अवस्थामा रहनुले भने फेरि पनि टकरावको सम्भावना देखिन्छ।